हाम्रो परम्परा, हाम्रो रीतिरिवाज, हाम्रो गौरव, हाम्रो गर्व, हाम्रै मौलिक संस्कृति।
एभिन्यूज खबरको वार्षिक प्रस्तुति चौथो मौलिक देउसी भैलो प्रतियोगिता, साथमा
धारा शुद्ध तोरीको तेल,
प्रभु ब्याङ्क, विश्वास छर्दै विश्वास जित्दै अघि बढ्दै,
एएसी लाइट ब्लक निर्माण अब एक कदम अगाडि,
हरपल बासमती चामल,
हाम्रो भाषा हाम्रै भेष, हाम्रो लय हाम्रै पनमा,
हाम्रै मौलिक देउसी भैलो समूहहरूबीच प्रतिस्पर्धात्मक प्रस्तुति चौथो मौलिक देउसी भैलो प्रतियोगिता।
आउनुहोस्, अब ढिलो नगरी अर्को प्रस्तुति पस्कन चाहन्छौँ बौद्ध सेकेन्डरी स्कुलको।
नमस्कार, शुभ दीपावली 2075 सालको पावन अवसरमा हजुर समस्त नेपालीहरूलाई हार्दिक मङ्गलमय शुभकामना।
स्वीकार्नुहोस् यस बौद्ध सेकेन्डरी इङ्ग्लिस स्कुलको देउसी भैलो प्रस्तुति।
धन्यवाद।
बौद्ध सेकेन्डरी स्कुलको यो प्रस्तुति कस्तो लाग्यो विवेक?
निकै राम्रो भाइ बहिनीहरूले हाम्रो मौलिक संस्कृति झल्कने गरी देउसी भैलो प्रस्तुति दिनुभएको छ र हामीभन्दा पनि आरती हामीसँग दिग्गज निर्णायकहरू हुनुहुन्छ। हामी फेरि निर्णायकहरूको ध्यान यतातिर तान्न चाहन्छौँ र पालै पालो म सुरुमा रामकृष्ण दुवालसँग जान चाहन्छु। बौद्ध सेकेन्डरी इङ्ग्लिस स्कुलका भाइ बहिनीहरूको यो प्रस्तुतिको विषयमा तपाईँको प्रतिक्रिया कृपया।
देउसीको मौलिकता हाम्रो प्राचीनकालदेखि नै चलिरहेको हो। सायद मलाई लाग्छ यसको जुन संस्कार संस्कृति हुर्केको सायदै 1400 वर्ष पनि भएको होला, किनभने एउटा अभिलेखले बाद्रिता गोष्ठी भनेर यसरी नाच्ने गाउने सम्पूर्ण लिच्छवी कालमै बनाएको भेटिन्छ। त्यसकारणले गर्दाखेरि हाम्रो यी संस्कृतिलाई राम्रोसँग अझ उठाएर लग्यो भनेदेखि सायद यो विश्वलाई पनि हामीले विश्व गिनिज बुकमा विश्व सङ्गीतको एउटा संरक्षणमा लान सकिने स्थिति हाम्रो देउसीले सन्देश दिएको जस्तो मलाई लाग्छ।
पक्कै पनि अब म देवी घिमिरे सरतर्फ लाग्न चाहन्छु।
हजुरको आँगनमा देउसी र भैलो गाउँदैछौँ, एबी न्युजको आँगनमा नाचेर आउँदैछौँ। पहिलो कुरो त यो अलिकति नयाँपन देखियो, खुसी लाग्यो। यसरी मसिना नानीहरूले नयाँपन पोख्ने बानी मनपर्छ। अनि मलाई एउटा कविता पनि फुर्यो के, कति मिठो खानालाई तेल राम्रो धारा, प्रस्तुति नै राम्रो थियो राम्रो परम्परा भन्दै म माइक्रोफोन आदरणीय दिज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
हामीसँग अर्का निर्णायक हुनुहुन्छ डाक्टर प्रभा भट्टराई, तपाईँको पनि हामी प्रतिक्रिया चाहन्छौँ।
साह्रै राम्रो लाग्यो मलाई, तपाईँहरूलाई म बधाई दिन्छु। र हामी अब डराउनु पर्दैन, किनकि तल्लो पुस्तामा पनि हाम्रो संस्कृति सर्यो। यति मिठोसँग यो मौलिक रचना जुन तपाईँले सुनाउनु भयो, हामीले खोजेको चिज यही थियो। तपाईँहरूको आफ्नो तर्फबाट मौलिक कुराहरू भन्नुभयो, धेरै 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 खुसी लाग्यो। हस्, धन्यवाद।
अब म मुख्य निर्णायक हाम्रा तुलसी दिवसज्यूको पनि प्रतिक्रिया लिन चाहन्छु।
मलाई राम्रो लाग्यो र तपाईहरूले परम्परागत आफ्नो मौलिकतालाई पनि कायममा राखेर आधुनिक वाद्य वादनसँग र गायकीमा पनि फ्युजन जस्तो तर आफ्नो परम्परालाई मौलिकतालाई कायम राखेर सुन्दर प्रस्तुति गर्नुभएको छ। बधाई।
धन्यवाद निर्णायकज्यूहरूलाई। हामी धेरै अलमल गर्न चाहँदैनौँ। हामी फेरि पनि बधाई र धन्यवाद दिन चाहन्छौँ भर्खरै प्रस्तुति दिएको यो समूहलाई र अर्को समूह मेरो कन्सल्टेन्सी बानेश्वरलाई हामी तयार रहन आग्रह गर्छौँ। र तिहारको यो झिलिमिली अनि हाम्रो परम्परा मौलिक देउसी भैलोको रौनक अझै बाँकी छ, हामीसँगै रहनुहोला।